जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। एज्रा 7 अध्याय। यरूशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा अर्तक्षास्तको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सारायाहका छोरा जो अजरियाका छोरा जो हिल्कियाहका छोरा जो सल्लुमका छोरा जो सदोकका छोरा जो अहितूबका छोरा जो अमरियाहका छोरा जो अजरियाहका छोरा जो मरायोतका छोरा जो जरयाहको छोरा जो उज्जियाहको छोरा जो बुक्कीका छोरा जो अबीशूका छोरा जो पिनहासका छोरा जो एलाजारका छोरा जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्तक्षास्त राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेबीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्थशास्त्रको पत्र। इजरायललाई दिनुभएको परमप्रभुको आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नकल यही हो। राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेबीहरू समेत जो राजी खुसीसित यरूशलेममा जान चाहन्छन्, तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहूदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिमीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्घबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्र्यो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाकुँडा चाहिँ तिमीले यरूशलेमका परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्थशास्त्र युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदछु, स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पूरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई दिँदछौँ कि कुनै पनि पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लगाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालना नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च अधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। एज्रा 8 अध्याय। एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्थशास्त्र राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। पिनहासका परिवारका गेर्सेम, इतामारका परिवारका दानिएल, दाउदका परिवारका सकन्याहका छोरा हतुस, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष, पहत मोआबका परिवारका जरयाहका छोरा एल्यहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका यहासेलका छोरा सकन्याह र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा यसयाह र तिनीसँग 70 पुरुष, सपत्याहका परिवारका मिखाएलका छोरा जब्दियाह र तिनीसँग 80 पुरुष, योआबका परिवारका यहीएलका छोरा ओबदिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सलोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएर एलिपेलेत, इएल र सामायह र तिनीहरूसँग 60 पुरुषहरू, बिगबैको परिवारका उत्तै र जक्कुर र तिनीहरूसँग 70 पुरुष। यरूशलेममा फर्केका। मैले तिनीहरूलाई आहाबातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेबीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजर, अरिएल, समायाह, एल्तानान, यारीब, एलनातान, नातान, जकरिया र मसुलाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाए र कासिपिया इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब, तिनको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामीलाई सेवकहरू पठाइदेऊन् भनी समाचार पठाए। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेबीका छोरा मोहलीका परिवारका एक बुद्धिमान मानिस सरेबियाहलाई तिनका छोरा र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषलाई ल्याए। तिनीहरूले हसबियालाई र मरारीका परिवारका यसयाहका साथमा तिनका दाजुभाइ र भतिजहरू जम्मा 20 जना पुरुषलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरूलाई लेबीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहाबा नदीको किनारमा उपवास बस्ने घोषणा गरे। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढाउँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सेरेबिया र हसब्याह र तिनीहरूका दाजुभाइका 10 जनाका साथमा पुजारीहरू मध्येका 12 जना मुख्य मुख्यहरूलाई अलग गरेँ र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इस्राएलीहरूले परमप्रभु निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाइएका राजी खुसीका भेटी हुन्। मुख्य पुजारीहरू, लेबीहरू र इस्राएलका परिवारका मुखियाहरूका सामुन्ने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होसियारपूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरू र लेबीहरूले यरूशलेममा परमेश्वरको भवनमा लैजान सुन, तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी आहावा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामी माथि भएकाले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढोकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरियाह पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेबीहरू येशूआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यस बेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इस्राएलका परमेश्वरको निम्ति होमबलि चढाए। सम्पूर्ण इस्राएलका निम्ति 12वटा साँडे, 96वटा भेडा, 77 थुमा र पाप बलि स्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होमबलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडाहाकिमहरू र राज्यपालहरूलाई राजाको आदेश पत्र पनि दिए अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। एज्रा 9 अध्याय। एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै गरिसिध्याए तब अगुवाहरूले मकहाँ आएर भने, इस्राएलका मानिस, पुजारीहरू र लेबीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिजी, यबूसी, अम्मोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल र दारी उखेले र वाक भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इस्राएलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकाका बलिदानको समयसम्मै वाक भइरहेँ। तब बेलुकाका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याइएको अवस्थाबाट उठेँ। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ, हे मेरा परमेश्वर, मेरा अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु। किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अग्ला भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठुलो भएको छ।
हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र ठुलो बेइज्जतको शिकार हुनु परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर र हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीमाथि एक क्षणको लागि कृपालु हुनुभएको छ र यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनुभएको छ र हाम्रो दासत्वमा केही आराम दिनुभएको छ। हामी दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले फारसका राजाहरूका सामु हामीमाथि आफ्नो कृपा देखाउनु भएको छ। हामीले हाम्रा परमेश्वरको भवन पुनः मर्मत गर्न र त्यसका भत्किएका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नुभएको छ र यहूदा र यरूशलेममा रक्षाको निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, यति भएपछि हामी के भनौँ? तपाईँले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौँ। जब तपाईँले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्नलाई प्रवेश गरिएको देश त्यसका मानिसहरूको दुष्टताले दूषित भएको छ। आफ्ना घिनलाग्दा चलनद्वारा ती अन्य जातिहरूले त्यस देशको कुना कुनासम्मै आफ्नो अशुद्धताले भरेका छन्। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूका छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसित मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशमा असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा दुष्ट कामहरू र हाम्रो ठुलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनुपर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ कि हामी फेरि तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ। के तपाईँ हाम्रा निम्ति कुनै अवशेष नराखी नाश गर्नसम्म रिसाउनु हुने थिएन र? हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ धर्मी हुनुहुन्छ। आज हामी अवशेषको रूपमा छोडिएका छौँ। हामी आफ्नो दोषमा तपाईँको सामु उपस्थित छौँ। यद्यपि हाम्रो दोषको कारण हामी मध्येको कोही पनि तपाईँको सामु टिक्न सक्दैनौँ। एज्रा 10 अध्याय। मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एज्रा परमप्रभुका भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठूलो भिड, पुरुष, स्त्री र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरुधुरु रहे। तब एलामका परिवारका एकजना यहिएलका छोरा सकन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर यसो भए तापनि इस्राएलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्त्रीहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य पुजारीहरू र लेबीहरू र सबै इस्राएलीहरूलाई सुझाव गरिएका कुरा पूरा गर्न शपथ खान लाए। अनि तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरका भवनको अघिबाट एल्यासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधका निम्ति तिनी विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरूशलेममा भेला हुन् भनेर यहूदा र यरूशलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिनभित्रमा कोही नआएको खण्डमा अधिकारी र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ।
यहूदा र बेन्यामीनका सबै मानिसहरू 3 दिनभित्रै यरूशलेममा भेला भए र नवौं महिनाको 20औं दिनमा यो घटना र ठूलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेर अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्नो पाप स्वीकार गर र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। तब भेला भएका सम्पूर्ण समुदायले कराएर जवाब दिए, हो, तपाईँले भन्नुभयो बमोजिम हामीले गर्नै पर्छ। तर हामी एउटा ठूलो भिड छौँ र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदेऊन्। यस विषयमा परमप्रभुको भयङ्कर क्रोध शान्त नहुन्जेल हाम्रा सहरमा हुने विदेशी स्त्रीसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर होऊन्। अर्थात् हरेक मानिस आफ्नो सहरका धर्मगुरु र न्यायकर्ताहरूका साथमा हाजिर होऊन्। केवल असाहेलका छोरा जोनाथन र तिक्भाका छोरा याजायाहले मसुल्लाम र लेवी शब्बतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एज्राले आफ्नो परिवारका घराना घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकिएकाहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरी सिद्ध्याए। विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरू पुजारी परिवारहरूका योसादाकका छोरा येशूआ र तिनका दाजुभाइहरूका मासेयाह, एलिएजर, यारीब र गदल्याह थिए। तिनीहरूले आआफ्नो पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगलबाट एउटा भेडा पनि ल्याए। इम्मेरका परिवारका हनानी र जबदिया, हारिमका परिवारका मासेयाह, एलिया, सामायाह, यहीएल र उज्जियाह, पशहुरका परिवारका एल्योएनै, मासेयाह, इस्माएल, नतनिल, योजाबाद र एलासा। लेबीहरूमा योजाबाद, सिमी, केलायाह अर्थात् कलिता, पतहिया, यहूदा र एलिएजर। गवैयाहरूमा एल्यासिब, द्वारपालहरूमा सल्लोम, तेलेम र उरी। अनि अरू इजरायलीहरूमा परोसका परिवारका रम्याह, इज्याह, मल्कियाह, मियामिन, एलाजर, मल्कियाह र बनायाह। एलामका परिवारका मत्तन्याह, जकरिया, यहीएल, अब्दी, एरेमोत र एलिया। जत्तुका परिवारका एल्योएनै, एल्यासिब, मत्तन्याह, एरेमोत, जाबाद र अजिजा। बेबैका परिवारका यहोहानान, हनन्याह, जब्बै र अत्लै। बानीका परिवारका मसुल्लाम, मल्लुक, अदायाह, यासुब, बाल र एरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनायाह, मासेयाह, मत्तन्याह, बजलेल, बिन्नुई र मनसे। हिरामका परिवारका एलिएजर, इसियाह, मल्कियाह, सामायाह, सिमेओन, बेन्यामिन, मल्लुक र समर्याह। हासुमका परिवारका मत्तता, जाबाद, एलिपेलेत, एरेमै, मनसे र सिमी। बानीका परिवारका मादै, अम्राम, उएल, पनायाह, बेदयाह, कलुही, भन्याह, मरेमोत, एल्यासिब, मत्तन्याह, मत्तनै र यासु। बिन्नुईका परिवारका सिमी, सेलेम्याह, नातान, आदायाह, मन्नादबै, सासै, सारै, अज्रेल, सेलेम्याह, सरम्याह, सलुम, अमर्याह र योसेफ। नेबोका परिवारका इएल, मत्तियाह, जाबाद, जबिना, यद्दै, योएल र बनायाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।